के बजारले यहीँबाट रिएक्सन दिएको हो? अब मार्केटमा करेक्सन हेर्न सकिन्छ, त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने 7.25 अङ्कले बढेर 2726मा क्लोजिङ दिएको छ। आज 103वटा कम्पनी बढेको छ भने 161वटा घटेको छ भने 13वटा अनचेन्ज रहेको छ। आजको मार्केटको समरीमा हेर्नुहुन्छ भने 6 अर्ब 67 करोड 10 लाखको टर्नओभर आएको छ भने 343वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनरमा हेर्नुहुन्छ भने ECL, KHL, BNL, SGHL, SNORL, रिडी, टिपिकेएचएल, HRL, SHLB र बिजिडब्लुटी रहेको छ भने आजको टप लुजरमा हेर्नुहुन्छ भने नबिल D 2089, NIBLGF, CORBL, BJHL, CKHL, Bongal, JBBD 87, pure, MSHL र टिएसएचएल रहेको छ भने आजको टप टर्नओभरमा हेर्नुहुन्छ भने रिडी, एकेजेसिएल, RSML, HRL, NRN, NHPC, CORBL, अपी, SY panel र शिवम रहेको छ भने आजको टप भोल्युममा हेर्नुहुन्छ भने रिडी, एकेजेसिएल, NHPC, अपी, HDHPC, HRL, LSL, KBL, city, SSHL रहेको छ भने आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने SGHL, KAHL, रिडी, HRL, एकेजेसिएल, टिपिकेएचएल, CORBL, SOPL, NHPC र RSML रहेको छ। अब जाउँ हामी ब्रोकरको फ्लोट सिटमा। ब्रोकरको फ्लोट सिटमा हेर्ने हो भने आज 58को बाई छ, 44को सेल छ, 49को सेल छ, 42को सेल छ, 34को सेल छ, 35को सेल छ, 48को सेल छ, 45को बाई छ, 57को बाई छ र 38को पनि बाई रहेको छ। भन्नाले टप 10मा 1, 2, 3, 4वटाको बाई छ भने 6वटाको सेल छ। भन्नाले सेलिङ प्रेसर नै आज हाबी रहेको छ। र हजुरहरूले चाहिँ यो मेरो फेसबुकको च्यानल हो, मेरो फेसबुक च्यानललाई सब फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू राखिरहेको हुन्छु, त्यही भएर मेरो यो फेसबुकको च्यानललाई हजुरहरूले चाहिँ फलो गरिदिनु होला। त्यस्तै गरी यो मेरो टिकटकको, यो मेरो युट्युब, सरी युट्युबको च्यानल हो, यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू यहाँ पनि राखिरहेको हुन्छु। र यो मेरो टिकटकको च्यानल हो, यसलाई पनि हजुरहरूले फलो गरिदिनु होला। म यहाँ सधैँ नेप्सेको अपडेट र वाच लिस्टहरू सधैँ राखिरहेको हुन्छु, त्यही भएर हजुरहरूले फलो गरिदिनु होला। अब जाऊँ नेप्सेको अपडेटमा। नेप्सेमा हेर्ने हो भने आज भोल्युम त एकदम राम्रो आएको छ, 6.67 बिलियन आएको छ। तर यहाँ हेर्नुहुन्छ भने यहाँबाट रिजेक्सन खाएको छ। यहाँ अब किन यस्तो भएको, यो एउटा रिब्यालेन्सिङ हो। रिब्यालेन्सिङबाट मार्केटले रिजेक्सन दिइरहेको छ। यो एरियामा गएपछि सेलिङ प्रेसर एकदम हाबी भइरहेको छ र सेलिङ प्रेसर हाबी हुनुको अब त्यो उचित पनि कुरा हो, किनभने अब यहाँदेखि यति बढेको छ, अलिकति सेलिङ त आउनै पर्छ, त्यही भएर सेलिङ प्रेसर आएको हो। र यहाँबाट सेलिङ प्रेसर आउँदा अब चाहिँ हामीले चाहिँ यो क्यान्डल 2705 भन्दा अब तल क्लोजिङ दियो भने अब हामीहरूले त यहाँ किनेको छौँ, योभन्दा तल क्लोजिङ दियो भने बेचेर बस्दा केही फरक पर्दैन। फेरि अब मुनि आएपछि यो एरियामा हाम्रो अर्को यो रिब्यालेन्सिङ छ, यो रिब्यालेन्सिङमा आएपछि हामी अब यहाँसम्म यो एरियामा आएपछि फेरि बाई गरौँला, बिस्तारै बाई गरौँला। तर अब इफ केही सर्टेन प्रोफिट छ भने यो 2705 मुनि क्लोजिङ दियो भने यहीँ बेच्दा केही फरक पर्दैन। फेरि अब मुनि आयो भने अब यति बढेको मार्केट अब केही करेक्सन आएपछि फेरि हामी करेक्सनमा छिरौँला। त्यही भएर अब भोलिको मार्केट हेरौँ, यो 2704 मुनि क्लोजिङ दियो भने हामी चाहिँ सेलतिरै हेरौँला। नभए अर्को पनि स्ट्राटेजी छ हामीसँग, एउटा सुपर टेनको स्ट्राटेजी छ। सुपर टेनमा हेर्ने हो भने सुपर टेनको यो सेटिङमा गएर त्यसपछि इनपुटमा गएर यो 10/3लाई 10/2 गर्ने, अनि त्यसपछि आवरलीमा अब बाई भनेको छ कि सेल, यहाँ हेरौँ आवरलीमा यो सुपर टेनले सेल दियो भने हामी सेल गरौँला। जस्तो यो ग्रिन अहिले छ, यो अहिले सेल सिग्नल दिएको छैन, यो रातो यस्तो बन्यो, रातो लाइन बन्यो भने हामी त्यही बेला सेल गरिदिउँला। तर यो आवरलीमा, फेरि डेलीमा होइन, आवरलीमा हेर्नु होला ध्यान दिएर। त्यस्तै गरी हामीसँग अर्को स्ट्राटेजी पनि छ। अर्को स्ट्राटेजी चाहिँ आरएसआईबाट हो। आरएसआईलाई एकचोटि हेरौँ। आरएसआईमा अब सेल चाहिँ कसरी गर्ने भन्नलाई यो आरएसआईको सेटिङमा जाने, सेटिङमा गएर यो स्मुथ एमए छ, स्मुथ एमएलाई अन गर्ने अनि फेरि यसलाई पनि आवरलीमा हेर्ने। अब यसलाई आवरलीमा हेर्नुहुन्छ भने अहिले यहाँ सेल कन्फर्म भएको छैन, तर यो ब्लू लाइनलाई, यो माथिको लाइनले टच गर्यो भने, टच गरेर यो मुनि आयो भने हामी सेल साइड हेर्न सक्छौँ। त्यही भएर यो दुईटामा कुनै स्ट्राटेजी, जुन स्ट्राटेजीले सेल दियो त्यही बेला सेल गर्न सकिन्छ। नभए 2704 भन्दा मुनि क्लोजिङ दियो भने त्यहाँ पनि सेल गर्दा केही फरक पर्दैन। र अब सेलिङ गर्दै गर्दा अब फेरि अब मुनि आयो भने फेरि हामी बाई गरौँला। त्यही भएर अब नेप्सेलाई हेर्ने हो भने नेप्सेमा यति नै छ, त्योभन्दा बेसी केही छैन। तर इफ भोलि अब योभन्दा यो यहाँदेखि माथि अब बस्यो भने फेरि अब हामी 2800को यात्रा सुरु भयो भनेर सम्झिनु होला। तर इफ 2704 मुनि गयो अनि हाम्रो स्ट्राटेजी अनुसार जस्तो आरएसआई र सुपर ट्रेन्ड अनुसार आवरलीमा सेल दियो भने हामी सेल गरेर नै बसौँला र फेरि जब मुनि आयो भने हामी फेरि किता थपौँला अनि त्यसपछि फेरि मार्केट जाने माथि नै हो। र अझ आजको लागि अब यति नै हो। अब खासै त्यस्तो नेप्सेमा केही भएको छैन आज। ल धन्यवाद।